वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको आजको दिनको दैनिक राशिफल लिएर प्रत्येक दिन साँझको समयमै दैनिक राशिफल यहाँहरूले श्रवण गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू अवश्य पनि हेर्नुहोला। आज मिति आश्विन शुक्ल पक्ष, षष्ठी शुक्ल पक्ष, ज्येष्ठ आयुष्मान नाम गरेको योग र गर नाम गरेको करण आइतबारको दिनको समय रहेको छ। दर्शकवृन्दहरू, 2082 साल असोज महिनाको 12 गते र अहोरात्र वृश्चिक राशिमा चन्द्रमा परिभ्रमण गर्दै हुनुहुन्छ। आजको दिनको अभिजित मुहूर्त 11:29 देखि 12:17 सम्मको रहेको छ र राहुकालको समय 4:22 देखि 5:51 सम्मको रहेको छ। दर्शकवृन्दहरू, अब आउनुहोस् आजको दिनको बार बेला चक्रको आधारमा अमृत बेला 10:23 देखि 11:53 सम्मको रहेको छ। र दर्शकवृन्दहरू, आजको दिन अत्यन्त पुनित र पावन दिन रहेको छ, किनकि आजको दिन विशेष राम्रा साहित्यहरू रहेका छन्। त्यसर्थ अमृत योगको प्राप्ति पनि भएको छ, आज सिद्धि योगको प्राप्ति पनि छ, सर्वार्थ सिद्धि योगको प्राप्ति पनि छ, रवि योगको प्राप्ति पनि छ। एकै दिनमा यति धेरै शुभयोग भनेको कुनै नयाँ कार्य प्रारम्भ गर्न चाहनुहुन्छ भने आजको दिन अवश्य पनि गर्नुहोस् भन्छु मैले, किनकि अमृत योग 10:22 सम्म छ, सिद्धि योग 25:32 सम्म छ, सर्वार्थ सिद्धि योग 25:32 सम्म र रवि योग रहेको छ सम्पूर्ण दिन। त दर्शकवृन्दहरू, अत्यन्तै राम्रा योगहरू आजको दिन बनिरहेका छन्। र अब कुरा गरौँ आजको दिनको सम्पूर्ण जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ यहाँहरूले भाग्य प्रतिशतको साथमा दैनिक राशिफल श्रवण गर्न सक्नुहुनेछ। मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल यहाँहरूले श्रवण गर्न सक्नुहुनेछ। आउनुहोस् सिधै आजको दिनको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेर्दा तपाईँको योग्यताले तपाईँलाई सही साबित गर्छ र सबै शत्रुहरूलाई पराजित गर्नमा अत्यन्त महत्त्वपूर्ण भूमिका निभाउँछ। परिवारको साथ र सहयोग नमिल्नाले मनोबलमा आत्मबलमा कमी देखिन सक्छ। त्यसर्थ सचेत र सावधान रहनुहोस्। प्रतियोगी परीक्षामा सफलताका योगहरू बनेका छन् र कर्मक्षेत्र अत्यन्त दरिलो व राम्रो रहेको देखिएको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृष राशि,
वृष राशि हुनेहरूमा यदि तपाईँ पर्नुहुन्छ भने दर्शकवृन्दहरू, विद्यार्थीहरूको पठन पाठनमा मन लाग्नेछ। आर्थिक पक्षलाई सबल बनाउनको लागि नयाँ बाटोहरू मिल्नेछन्, अर्थात् आर्थिक क्षेत्र फराकिलो व राम्रो रहेको देखिएको छ। साहसिक कार्य गर्ने समय रहेको छ र आजको दिन बोल्ड डिसिजन, राम्रा निर्णयात्मक भूमिकामा तपाईँ देखिनु भएको छ र राम्रा डिसिजनहरू तपाईँले लिन सक्नुहुनेछ। मन प्रफुल्लित, शान्त र अत्यन्त श्रेष्ठ रहेको देखिएको छ। विद्यार्थीवर्गहरूमा तर्कशक्तिमा वृद्धि रहेको देखियो। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेर्नु दर्शकवृन्दहरू, कारोबार विस्तारको लागि केही बाधाहरू उत्पन्न हुने, त्यसर्थ अवश्य पनि सचेत रहनुहोला। धैर्य राख्नु, सफलताका योगहरू बनिरहेका छन्। यदि आज कार्य सम्पादन भएन भने पनि आगामी दिनहरूमा अत्यन्त राम्रा योगहरू निर्माण हुनेछन्। नोकरी वा पेसामा सहकर्मीहरूको साथ र सहयोग पाइएला। माताको स्वास्थ्यलाई लिएर अलिकति चिन्ता रहनेछ। अन्य पक्षहरू शानदार छन्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कर्कट राशि,
कर्क राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू, कार्यक्षेत्रमा नियमित कार्यलाई निरन्तरता दिँदै केही नयाँ कार्य पनि प्रारम्भ गर्न सकिनेछ। व्यापार व्यवसायमा मित्रवर्गहरूको साथ र सहयोग पाइएला। चिकित्सा वा शिक्षाको क्षेत्रमा नयाँ चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ, तर ती सबै चुनौतीहरूलाई पन्छाउँदै हजुर अगाडि बढ्न सक्नुहुन्छ र कर्मक्षेत्रमा अत्यन्त राम्रा प्रभावहरू रहेका देखिएका छन्। यदि आर्थिक पक्षबाट तपाईँ आजको दिनलाई हेर्न चाहनुहुन्छ भने तपाईँको लागि दिन सामान्य रहेको देखियो। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेर्दा कार्यको सन्दर्भमा विशिष्ट जनहरूको साथ र सहयोग मिल्नेछ। माननीय जनहरूबाट प्रशंसा पनि प्राप्त गर्नुहुन्छ। दिगो कामको जग बसाउन सकिनेछ र अवश्य पनि सुवर्ण अवसरका प्राप्तिका योगहरू बनेका छन्। तारिफ योग्य कामले अरूको उपकार पनि गर्न सकिनेछ र अरूबाट प्रशंसा पनि प्राप्त गर्न सकिनेछ। आय क्षेत्र राम्रो रहेको देखियो। रोजगारको लागि यदि तपाईँ भ्रमण गर्दै हुनुहुन्छ भने रोजगार प्राप्तिका योगहरू बनेका छन्। मनमा अत्यन्त सुखद वातावरण सृजन हुँदैछ। अरूलाई पनि हित गर्नुहुन्छ, आफ्नो पनि हित अवश्य पनि गर्नुहुन्छ। अन्य पक्षहरू शानदार छन्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 90%।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ भने दर्शकवृन्दहरू, पहिला गरिएका कार्यबाट प्रशस्त लाभका योगहरू निर्माण भएका छन्। नयाँ कार्य प्रारम्भ गर्न सकिनेछ र पदीय जिम्मेवारी प्राप्त हुने सम्भावना रहेको देखियो। राजनीतिक क्षेत्रमा प्रभाव बढ्नुका साथै राम्रो जनसमर्थन पनि प्राप्त हुन्छ। अन्य पक्षहरू पनि शानदार छन्। राजनैतिक क्षेत्रबाट हुनुहुन्छ भने सुखद समाचारका संकेतहरू प्राप्त भएका छन्। सामाजिक पृष्ठभूमि अत्यन्त श्रेष्ठ रहेको देखियो र पढाइमा अत्यन्त राम्रा योगहरू बनेका छन्। सबैसँग मिलनसार व्यवहार राख्नुभयो भने प्रसन्नताका स्थितिहरू निर्माण भएका छन्। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 80%।
तुला राशि,
तुला राशिमा यदि तपाईँ पर्नुहुन्छ भने दर्शकवृन्दहरू, व्यापार व्यवसायलाई अलिकति बढाउने, विस्तार गर्ने अत्यन्त राम्रा योगहरू बनिरहेका छन् र अवश्य पनि ब्रान्चेसहरू खोल्न सक्नुहुन्छ, नयाँ कार्य प्रारम्भ गर्न सक्नुहुन्छ। कार्यक्षेत्रमा अपरिचित व्यक्ति, अन्जान व्यक्तिमाथि चाहिँ विश्वास गरि नहाल्नुहोला, नत्र धोका पाइएला, समस्यामा पर्न सक्नुहुन्छ, हानि वा नोक्सानीका योगहरू बन्न सक्छन्। उच्च शिक्षाको लागि नयाँ अवसरहरू प्राप्त हुनेछन्। सोचे जस्तो नतिजा तत्काल प्राप्त नहोला, तर धैर्य राख्नुभयो भने अत्यन्त सुखद समाचार प्राप्त हुने सम्भावनाहरू रहेका छन्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू, आगन्तुकहरूले अल्मल्याउँदा धेरै कार्यहरूमा ढिलाइ, समय लाग्ने यस्ता कुराहरू बन्न सक्छन्। त्यसर्थ गफगाफमा समय व्यतीत नगरौँ, आफ्नो कार्यलाई सम्पन्न गरौँ। कार्यक्षेत्रमा आफ्ना कमी कमजोरी ढाक्नको लागि कार्य दोहोऱ्याएर गर्नु पर्ला र विदेशतिरको यात्राको लागि सुनौलो अवसर प्राप्त हुन सक्छ। अन्य पक्षहरू पनि शानदार छन्। कर्मक्षेत्रमा राम्रा योगहरू निर्माण भएका छन्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
धनु राशि,
धनुराशिमा यदि तपाईँ पर्नुहुन्छ भने दर्शकवृन्दहरू, सञ्चित धनमा वृद्धिका योग देखा परेका छन्। बोलीको गलत अर्थ लाग्न सक्छ, विपरीत अर्थ लाग्न सक्छ, त्यसर्थ बोल्दाखेरि धेरै विचार गर्नुपर्ने हुन्छ। वाद विवादका सम्भावनाहरू पनि रहेका छन्। लगनशीलताले लक्ष्यमा पुग्न गाह्रो नहोला। सुखद समाचार पाउनाले परिवारजनहरूसँग रमाइलो समय तपाईँको व्यतीत हुनेछ। अन्य पक्षहरू पनि शानदार छन्। कर्म क्षेत्रमा श्रेष्ठ स्थिति निर्माण भएका छन्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
मकर राशि,
मकर राशिमा यदि तपाईँ पर्नुहुन्छ भने दर्शकवृन्दहरू, व्यापार व्यवसायमा अत्यन्त राम्रा धनलाभका योगहरू निर्माण भएका छन्। साहस र पराक्रमले शत्रुहरू पराजित गर्न सकिनेछ र विपरीत परिस्थितिमा पनि साथीभाइहरूले राम्रो सहयोग र साथ प्रदान गर्नेछन्। अनलाइन यदि कुनै कारोबारी हुनुहुन्छ, कारोबार गर्नुहुन्छ भने अवश्य पनि अलिकति सचेत भएर गर्नुहोला र सेयर मार्केटको विषयवस्तुमा पनि विचारपूर्वक लगानी लगाउनुहोला। अन्य पक्षहरू शानदार छन्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कुम्भ राशि,
कुम्भ राशिमा यदि तपाईँ पर्नुहुन्छ भने नोकरी वा पेसामा तपाईँको प्रभुत्व र प्रभाव बढ्नेछ। उद्योग व्यापारमा आर्थिक लाभका योगहरू निर्माण भएका छन्। नयाँ कार्य प्रारम्भ गर्न सकिनेछ। अप्रिय लागे पनि अरूको कुरालाई महत्त्व दिनुहोस्। कसैले तपाईँलाई केही सुझाव दिँदैछ भने त्यो सुझावलाई अवश्य पनि मान्ने प्रयास गरौँ। मौसमी बिमारीबाट आफूलाई जोगाउने प्रयत्न वा प्रयास गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू, पुराना निर्णयहरूले कार्यक्षेत्रमा चुनौतीहरू लिएर आउनेछ। महत्वाकांक्षी योजनाहरू गोप्य राख्दाखेरि फाइदा हुनेछ र कार्यक्षेत्रमा सन्तानको सहयोग प्राप्त हुनेछ। अन्य पक्षहरू शानदार छन्। सकारात्मक सोच राख्नुभयो भने सकारात्मक परिणाम पनि प्राप्त गर्न सक्नुहुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%। त दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। जति पनि दर्शकवृन्दहरू यस राशिफलको कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैले यस कार्यक्रमलाई सेयर गर्नुहोला। व्रत चाड पर्वका विभिन्न भिडियोजहरू यहाँहरूको माझमा मैले राख्ने गरेको छु र दशैं सम्बन्धित विषयवस्तुलाई लिएर पनि मैले यहाँहरूको बीचमा भिडियो राखिसकेको छु। कति बजेको सायद कुन देशको लागि रहेको छ भनेर यहाँहरूले अवश्य पनि श्रवण गर्नुहोला भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि दर्शकवृन्दहरू म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। जय जय श्री राधे।